यो नक्कली बिहामा त यस्तो बजाउनु रहेछ, सक्कली भएको तपाईँहरूले त धुलो पिट्नु रहेछ होइन? यो ल बजाउनु नक्कली बिहा त खानुहुन्छ। बाजा पनि छन्, बेहुला रेडी हुनुभएको छ, बेहुली रेडी हुनुभएको छ, सबैजना जन्तीहरू वर वधुतर्फका यहाँ सबैजना उपस्थित भइसक्नु भएको छ। जग्गा पनि रेडी छ पुरै होइन? यहीँ बेहुली पनि यहीँ, बाजा पनि यहीँ, जग्गा पनि यहीँ, सबै भोज भत्तेर इष्टमित्रहरू सबै छन् यहीँ। भनेपछि तपाईँले आजको विवाहलाई चाहिँ कसरी लिनुभएको छ? बेहुलाकै बेहुलीको घर नजिकै छ। आज हामीहरू नक्कली जन्ती होइन त?
हामी नक्कली
नक्कली जन्ती हो तपाईँ पनि?
चप्पल खोल्नुपर्छ होइन मैले? यहाँ खोले।
आजको चाहिँ यो नक्कली विवाह भनौँ, यो विवाहको गीतको चाहिँ डाइरेक्टर हो तपाईँ होइन? आजको चाहिँ बेहुला त रेडी भइराख्नु भएको छ।
बेहुला त एकदमै राम्रो छ।
त्यही त, कस्तो लागिरहेछ?
बेहुलाको निधारमा टिका छैन,
ठिक छ दाइ, ठिक छ एकदम।
ठिक छ नि होइन?
टिका छैन।
ल, यता डोली पनि रेडी छ, पाम्नानी।
बहिनीले अहिले बहिनीले टिका लाएर अनि त्यहाँबाट माला लगाइदिन्छ, हुन्छ।
दुलाको घर यो भनेपछि यो दुलैको घर, दुलैको घर होइन? ए दुलाको घर चाहिँ कुन उता त्यो माथि।
दुलाको घर पोखरा पर, पोखरा।
यहाँ चाहिँ अब तपाईँहरू आजको बिहालाई, आजको यो शुभ विवाहलाई फुल हेर्नुभयो भने तपाईँहरू 3 छक खानुहुन्छ। बाजा पनि छन्, बेहुला रेडी हुनुभएको छ, बेहुली रेडी हुनुभएको छ, सबैजना जन्तीहरू वर वधुतर्फका यहाँ सबैजना उपस्थित भइसक्नु भएको छ। जग्गा पनि रेडी छ पुरै होइन? आज म चाहिँ यता बिहे घरतिर आएको छु। तपाईँहरू आजको बिहा देखेर चाहिँ छक पर्नुहुन्छ, 3 छक।
कति नआत्तिनु है,
कति नआत्तिनु। बेहुला बेहुली पनि रेडी हुनुहुन्छ, बाजा पनि तयार छ, जन्तीहरू पनि रेडी छन्, वर वधुतर्फ दुवैजना एकदमै रेडी छन्। तर यो बिहा देखेर चाहिँ तपाईँले एकदम 3 छक पर्नुहुन्छ। शुभ विवाह लेखेको यो चाहिँ ब्यानर पनि रेडी छ। सबैजना यता बिहेमा पाल्नुभएको सबैजना उपस्थित हुनुहुन्छ।
एकदम राम्रो छ, यहाँ कुनै समस्या छैन। यिनीहरूको भविष्य उज्जवल छ।
आजका दिन दशा कस्ता छन् आजको यो?
आजको दिन दशा एकदम राम्रो, त्यस कारणले शुभ लग्न शुभ मुहुर्तमा बिहा हुँदैछ।
हजुर, हस् ल, म यता अरू पनि देखाउँछु तपाईँहरूलाई। भिडियोलाई चाहिँ फुल हेर्नु होला। यता बेहुला एकदम एक्साइटेड हुनुहुन्छ आजको, ह्यान्डसम देखिनुभएको छ पुरै होइन?
नमस्कार, मेरो नाम राजीव कार्की र आज यो भिडियो बनाइरहँदा तपाईँलाई म के कुरा भन्न गइरहेको छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मैले भनेको कुराहरूलाई स्पष्टसँग सुन्नुहोला। त्यसपछि चाहिँ भिडियोलाई के कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न नबिर्सनुहोला। स्याङ्जा जिल्लामा जन्मेर आफ्नो पेसा व्यवसाय गर्दै आएका सुशील पोखरेललाई एकाएक एउटा गीत सिर्जना गर्ने सोच आउँछ र आफ्नै शब्द, आफ्नै सङ्कलन, आफ्नै लयमा चाहिँ सुशील पोखरेलले चाहिँ यो गीतको सिर्जना गरेपछि उनलाई चाहिँ यस्तो खालको भिडियो बनाउनु पर्ने आवश्यकता देखियो। यो भिडियो के सम्बन्धी छ भन्दाखेरि एउटा नारी र पुरुष प्रेममा बाँधिन्छन् र पुरुष चाहिँ पछि विदेशी लगत्तै ती नारीका बुबाले चाहिँ अलिकति धनको मोहमा थोरै धनी केटालाई चाहिँ विवाह गरेर अम्काइदिने भनेर विचार गरिरहँदाखेरि, योजना बनाइरहँदा परदेशमा भएका ती युवालाई चाहिँ यो कुरा थाहा हुन्छ र उनी चाहिँ त्यही विवाहको दिनमा होइन त मेरी प्रेमिका हुन् भनेर विवाहमा आइपुग्छन्। र यस्तो खालको भिडियो बनाइरहँदाखेरि चाहिँ सम्पूर्ण विधि विधानहरू, सम्पूर्ण कर्महरू विवाह सम्बन्धी देखाउनु पर्ने भएको हुनाले यति धेरै जोडजाम गरेर, यति धेरै मान्छेहरू जम्मा गरेर, यति बाजा गाजा जगिया, विवाह सम्बन्धी गेट, विवाहको बस सम्पूर्ण इन्तजाम गरिसकेर यो भिडियोलाई तयार गरिएको छ। र बिचमा केही कुरा उहाँले पनि राख्नुभएको छ सुशील पोखरेलले। सम्पूर्ण भिडियोलाई हेरेर चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। भिडियो अगाडि बढाउँ है त।
त चाहिँ बेहुलीतर्फबाट साइपटा जानको लागि रेडी हुनुभयो। तपाईँहरू बेहुलीतर्फबाट हो भनेपछि आजको अलि छुट्टै खालको विवाह छ होइन, कस्तो लागिरहेछ तपाईँहरूलाई भन्नुहोस्?
बेहुली तर्फबाट। एकदम खुसियाली, रमाइलो हजुर।
खुसी हुनुहुन्छ होइन? अहिले बाजामा पनि नाच्नुपर्छ।
हस्, ओके डन।
ल आज हामीहरू नक्कली जन्ती होइन त?
हामी नोकरी।
नक्कली जन्ती हो तपाईँ पनि हो सबजना। ल बिहेमा अब हामी दुलै लिनको लागि सबैजना रेडी। नक्कली जन्ती, उतातिर बाजा बजिरहेको छ, यतातिर चाहिँ बिहेको गाडी छ होइन, यता गेट छ। ए नक्कली दुलाको बाबु। ल आजको यो भिडियोको बारेमा भनिदिनु त ल। चस्मा लगाएर, ल चस्मा मागेको हो पुरै?
चस्मा मागेको होइन, मागेको होइन, सबै
मागेको त होइन होला, मागे जस्तो देखिन्न।
मागेको। छोराको बिहा कार्यक्रम, बिहा चाहियो
कोट पनि माग्यो,
हजुर
दुलै भन्यो,
कोट पनि माग्यो।
हजुर,
ल त नि बाबु तैँले ल्याउँछस् भने जाम त नि भनेर आएकै हो।
कोट चाहिँ त्यो बिचमा
तपाईँले खोजिदिनु भएको कि
होइन बाबु आफैले हो, मैले होइन,
ए
आफैले हो?
आफैले।
दौरा सुरुवाल पनि गाडीमा भेटाएको रे।
बसमा
हजुर हजुर,
त्यो च्यातिएर यता टालो हालेको है,
टालो त हाले जस्तो देखिएन पुरै।
देखाउनुहोस् त, देखाउनुहोस् त, टालो हालेको यो च्यातिएर।
ए पछाडि केही हुन्न, चल्छ चल्छ। हामी चाहिँ अब यहाँ नक्कली बिहामा चाहिँ जाँदैछौँ, सबैजना जन्तीहरू छौँ, सबै नक्कली जन्ती, नक्कली दुला, नक्कली दुलै होइन। अब बिहेमा जानको लागि हामी तयार छौँ। टिका लाउनु बाँकी छैन हाम्रो, टिका आउँदैछ।
तर तयारी चाहिँ सबै सक्कली हो है फेरि।
तयारी त पुरै यस्तो मजबुत तयारी छ हो।
तयारी सबै सक्कली, तर बिहा चाहिँ नक्कली।
ल ठिक छ। ल नक्कली बिहाको लागि चाहिँ यता दुलाको बाउलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। अब पुरै आज ओहो
अनि यो सुन के अरे, सुन के अरे?
दुलाको बाउले
यो डुप्लिकेट, डुप्लिकेट हजुर,
सुन हो र सबै डुप्लिकेट आज। ल टिका लगाइदिनु ल।
अहिले हाम्रो नेपालमा बनेको सबैभन्दा ठुलो नोट त्यहाँ नराखी जान पाइँदैन, त्यो जान्नु यो
पर्से छैन,
यो दुलाका बाउले हो गर्न पर्ने।
दुलाको बाउ एक्साइटेड हुनुहुन्छ, दुला भन्दा त दुला चुपचाप बस्नु पऱ्यो छोरा होइन।
अनि यो मागेको चस्मा लाउनु न।
हामी सबै यता जन्तीहरू
ओ बिर्सेँ, मागेको चस्मा हजुर।
त्यो माग्यो चस्मा त लगाइहाल्नु हो।
अनि यो सुन पनि नक्कली हो रे, यो नन चाहिँ सक्कली है।
ठिक छ।
तर यो लर ढुङ्गा घोट्ने भने चाहिँ त यो कस्तो देखिन्थ्यो होला भन्ने छ।
मलाई लगाइदिनु ल टिका, मलाई लगाइदिनु।
घोटाउनु
पुरै अलिकति हाँसो मजाक गरेर रङ्ग रमाइलो गरेर बाजासहित अब लिन जानुपर्छ होइन।
लिन जानु दक्षिणा लिन आउन
मलाई लगाइदिनु ल टिका।
छिराउने भएर पैसा राख।
दक्षिणा लिन आउन।
ल हजुरको हातमा टिका ल ठिक छ। ल अब
यो त ठिका लाउँदै
माइलाले के गर्छ?
जन्तीहरू सबै लामै टिका। ल भिडियोहरू बनाइरहँदाखेरि आज हामी एउटा नेपाली पञ्चे बाजाको अलिकति विवाह सम्बन्धी गीतको सुटिङमा छौँ र विवाहको यो गीतको सुटिङमा चाहिँ शब्द सङ्कलन, लय, सिर्जना सम्पूर्ण यता हाम्रो सुशीलजी हुनुहुन्छ। नमस्ते, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
यो गीतको बारेमा थोरै भनिदिनु। हामी चाहिँ एकदम उत्साहित छौँ। आज हामी चाहिँ यहाँ जन्ती पनि हामी नै, माइती पनि हामी नै, सबै बाजा जग्गिया यता गेटहरू सबै तयार भइसकेको छ, जन्तीहरू पनि सबैजना रेडी छन्। यतापट्टि देख्दाखेरि अब हामी दुलाली लिन जाँदैछौँ। तपाईँसँग केही सोध्दैछु, अब यो गीतको बारेमा भनिदिनु थोरै, के कस्तो खालको गीत हो यो?
यो गीत तपाईँको लभ स्टोरी गीत भनौँ यसलाई है।
हजुर
तपाईँको अहिले नेपालको यथास्थिति बुझेर अब यहाँ एक जोडीले माया गरेको हुन्छ र बाध्यताले विदेश गएको हुन्छ।
हजुर हजुर
ल विदेश गएको बेलामा यहाँ उसको बाबु अलि लोभिएर अलि धनी घरको केटा आएको हुँदा उसलाई बिहा गरिदिएर त्यो एकजना भाइ जुन विदेश गएको भाइ छन् ऊ एकदम पीडा भएर उनले आफ्नो वेदना पोखेको गीतको रूपमा मैले प्रस्तुत गरेको छु।
हजुर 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 हजुर।
त्यसको लागि हजुरहरूले स्वीकारेर मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु।
पक्कै पनि तपाईँको यो गीतलाई चाहिँ हामी प्रगतिको शुभकामना, अग्रिम शुभकामना दिँदैछौँ र जति पनि यो गीतहरू हेर्नुहुन्छ सम्पूर्णलाई मैले सेयर गरेर एकदम टप लिस्टमा पुग्ने गरेर सम्पूर्णले सहयोग गरिदिनु होला। तपाईँको पहिलो अब आफ्नै युट्युब च्यानलबाट हाल्दै हुन्छ होइन?
हजुर, म मेरो आफ्नै युट्युब च्यानलबाट हाल्दैछु।
हस्, ल अब अगाडि के के हुन्छ हामी सबै देख्नेछौँ।
हस्
तपाईँले अब गीतको बारेमा भनिदिइहाल्नुभयो, अब अगाडि के के हुन्छ, गीतहरू कस्तो खालको निस्किन्छ भन्ने सम्पूर्ण प्रतीक्षारत हुनुहुन्छ।
हजुर,
अबको केही दिनमा नै अब छिटै तपाईँले तयारी सकेर गीतहरू निकाल्नु होला। तपाईँलाई चाहिँ शुभकामना ल है त।
हस्, धन्यवाद।
अब अगाडि हेरौँ ल।
बाजाभन्दा पछाडि जानुहोस् हजुर।
अब हामी जानको लागि रेडी भएछौँ, जन्ती जानको लागि सबैजना यता सिकाउँदै हुनुहुन्छ के के छ भनेर होइन। साईपटाहरू पनि सबै रेडी छन् यहाँ।
बजाएर बजाइन्छ, तर मजाले नाच्न मन लागेकोलाई नाच्नु, नाच्न मन लागेकोलाई नाच्नुहोस्, तर
भन्नु भन्नु भन्नु।
मेरो कुरा सुन्नुहोस् त मामा, तपाईँ आउनु, तपाईँ आउनु। बुवा, बुवा हजुर,
बेहुला मेकअप गर्दै हुनुहुन्छ। हुँदैछ नि तयारी। ल क्यामेराम्यान तपाईँ एक्लै? एकचोटि बजाउनु दिनु न। दुला आउँदै हुन्छ, खोइ दुला
ए दुला खोइ
उल्टो हिँड्नुपर्ने भयो उल्टो। जन्तीलाई फिर्ता पठाए, फिर्ता जन्ती सबै फिर्ता भएको अवस्था गइस भर्खरै भर्खरै। ल दुला आइसक्नु भएको छ। अब
सुन्नुहोस् त, हजुरहरूले उहाँलाई चाहिँ नछेकिदिनु है, फेरि हजुरहरू पछाडिबाट आउनेले उहाँको छेउमा आउने, यता आउने बाउलाई र उहाँलाई चाहिँ नछेकिदिनु।
उहाँले नछेक्नु हो अलिकति।
छाता खै छाता
छाता छाता छाता को साह्रो तान्थ्यो, माथि तान्थ्यो।
रेडी हो नि पुरै होइन? सही हो। तपाईँ चाहिँ यहाँ त नक्कली दुला दुलैको बिहा हुँदै गर्दा दुलैको बाउ चाहिँ होइन?
हजुर, दुलैको बाउ नक्कली बिहा रोल भएको छैन, अब सुरु गर्ने हो।
तपाईँको रोल भइसक्यो कि हुँदैछ? रेडी हो नि पुरै होइन?
रेडी यहाँ बरनी।
निकै राम्रो देखिरहनु भएको छ।
हजुर, धन्यवाद।
अब हेरौँ अगाडि। अब दुलाले चाहिँ दुलै लिनको लागि घरतिर प्रवेश गर्दै गर्दा ठिक्क बाटोमा चाहिँ छौँ। यता चाहिँ आमा समूहले welcome गर्दैछन् होइन। हेरौँ अगाडि के के हुन्छ। ल यता डाइरेक्टर चाहिँ सिकाउँदैछन्, क्यामराम्यान रेडी। त्यसो ल यता साई पटार हुनुहुन्छ।
टिपाको छु काँडाले मन बुझाउँथे, तिम्रै गाउँ हेरेर छेक्यो सानो।
आजको चाहिँ यो नक्कली विवाह भनौँ, यो विवाहको गीतको चाहिँ डाइरेक्टर हो तपाईँ होइन?
हजुर हस्,
तपाईँको कुन प्रोडक्सन रे?
मेरो क्रेजी फिल्म्स भनेर छ पोखरा, हामी पोखरा वेस्टमा छौँ। हाम्रो म्युजिकदेखि लिएर भिडियो प्रोडक्सनदेखि लिएर सबै कुराहरू चाहिँ, रेकर्डदेखि लिएर सबै कुराहरू हुन्छ पोखराबाट।
पोखराबाटै हो तपाईँहरू सबै?
आजको गीतलाई चाहिँ कसरी लिनुभएको छ, के कस्तो होला, के कस्तो खालको स्टोरी रहेछ?
आजको गीतलाई कसरी लिनुभएको छ भन्दा नि हजुरले भन्दै गर्दा मेरो लाइफमा म फिल्ममा लागेको लगभग 6 देखि 7 वर्ष भयो, 6 देखि 7 वर्ष भयो।
हजुर
तर यो खालको गीतहरू यो मेरो फर्स्ट टाइम हो। मैले तिजको गीत पनि गरेको छु, म्याक्सिमम् लभ सङ्ग्सहरूदेखि लिएर अहिलेको हाम्रो टिनेजहरूलाई खोज्नेहरू गीतहरू गरेको हुन्छु प्रायः सबैमा।
हजुर,
तर यो गीत चाहिँ म आफैमा एउटा च्यालेन्ज थियो, पञ्चबाजा गीत लिएर यो उमेरमा बसेर सबै कुरा भोगेर गर्दाखेरि, जहाँ कि मैले गर्दाखेरि पनि मेरो टिमहरूले गर्दा मलाई धेरै सजिलो भएको छ। यो मेरो एक्लैको भन्दा पनि हाम्रो क्रेजी फिल्म्सको टिमहरू सबैजनाको सहयोगले गर्दाखेरि गर्दैछु। It's like a challenging thing, let's hope for the good.
Love tragedy, यसमा चाहिँ पञ्चे बाजा, लोक सबै मिक्स भएको छ होइन?
एकदमै सबै खुसी छ।
उहाँ नै हुनुहुन्छ के अरे?
उहाँ चाहिँ हाम्रो सिङ्गर हुनुहुन्छ, सिङ्गरदेखि सबै उहाँ हुनुहुन्छ,
हजुर, सिङ्गर सबै उहाँकै सिर्जना छ सबै यसमा होइन, कम्पोजर।
कम्पोज उहाँ सबै उहाँको छ, अडियोतिर सबै उहाँको छ, भिडियोतिर सबै मेरो छ।
हजुर,
उहाँ मेरो आफ्नै मामा हुनुहुन्छ।
ए हस्, उहाँलाई सफलताको शुभकामना दिइसकेँ मैले।
म उहाँको
फेरि पनि अब गीत राम्रो चलोस् होइन, फेरि फेरि अरू अरू कामहरू पनि उहाँसँग सहकार्य भएको देख्न पाइयोस् र एकदम तपाईँलाई पनि हजुर
अवश्य पाइनेछ।
अवश्य तपाईँको लागि धेरै, तपाईँको उसको लागि धेरै धेरै धन्यवाद।
कङ्ग्रेचुलेसन। ल मैले साह्रो हस्।
हजुरले पनि सबै ठाउँमा।